र अब हामी यो कोरोना भाइरसकै इतिहासदेखि लिएर अहिले जुन जटिल अवस्था देखिराखेको छ, यो पछाडिको कारणको विषयमा संवाद गर्नको लागि र कोरोना भाइरसकै प्रकृतिको विषयमा पनि संवाद गर्नको लागि यति बेला हामीसँग माइक्रोबायोलोजिस्ट लता घिमिरे हामीसँग हुनुहुन्छ। लताजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अहिले देखिराखेको र धेरै मानिसहरूले पनि त्यो जिज्ञासा रहिरहेको यो विज्ञानको क्षेत्रमा, त्यस्तै गरी मेडिकल साइन्सको क्षेत्रमा पनि, त्यो अनुसन्धानको क्षेत्रमा पनि विश्वले यति धेरै प्रगति गरिसकेका छ, तर पनि यो भाइरस, कोरोना भाइरसको जुन पछिल्लो अवस्था देखिराखेको छ, यसको विरुद्धमा चाहिँ त्यो खोप कहिले पत्ता लाग्ला, यसको औषधि कहिले पत्ता लाग्ला, त्यो लाग्छ कि लाग्दैन भन्ने कुरा आइराखेको छ नि। यहाँ आफैलाई चाहिँ के लाग्छ यो खोपको विषयमा चाहिँ? यहाँबाट सुरुवात गरौँ न संवाद।
हस्, धन्यवाद। पहिला सुरु कुरा गर्दाखेरि चाहिँ हामीले अब यो भाइरस भन्ने वस्तु नै के हो भन्ने कुराबाट चाहिँ हामीले स्टार्ट गर्दाखेरि राम्रो हुन्छ होला जस्तो लाग्छ है। एकदम ब्रिफली म यो कुरालाई चाहिँ अलिकति भन्न चाहन्छु कि भाइरस भनेको चाहिँ कस्तो हो भने वास्तवमा जीवित र निर्जीव पदार्थ अथवा चाहिँ जुन पार्टिकल्स छ नि, त्यो पार्टिकल्सको चाहिँ त्यो बिचको कुरालाई चाहिँ हामी भाइरस भन्छौँ होइन। भन्न खोजेको मतलब भने यो चाहिँ एकदमै अति नै सूक्ष्म हुन्छ, ब्याक्टेरियाको पनि 10 गुणा सानो यो भाइरस हुन्छ। अनि त्यसले गर्दाखेरि यसले चाहिँ, अनि यसको अर्को प्रपर्टी भन्नाले चाहिँ के हुन्छ भने यसको आफ्नै एउटा चाहिँ आफ्नो सङ्ख्या बढाउने अथवा चाहिँ के अरे रिप्लिकेसन गर्ने भन्छौँ हामी होइन, त्यो चाहिँ नि बढ्ने कुराहरू चाहिँ यो आफैमा सक्दैन यसले गर्न। त्यसको लागि यो कुनै जीवित कोशिकामा, जीवित सेलमा गएर अनि त्यो अनुसारको चाहिँ यसको रिप्लिकेसन हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ नि यो भाइरस भन्नेको कुरालाई चाहिँ नि हामीले त्यो अर्थमा चाहिँ हामीले बुझ्नुपर्ने जरुरी छ। अब यसको जहाँसम्म यहाँले चाहिँ त्यो भ्याक्सिन कुराहरू भयो, अब हाम्रो अहिले जुन मेडिसिन्सहरू हामीसँग अहिले त हामीसँग यो छैन, अहिले पनि यो हाम्रो अध्ययनकै क्रममा रहिरहेको छ, विश्वमै यो महामारीको रूपमा फैलिएको छ र विश्व नै सबै यसबाट आतङ्कित भइरहेको अवस्था हो होइन। अनि त्यो अवस्थामा चाहिँ नि अब अहिलेसम्म ठ्याक्कै भन्नुपर्दाखेरि सबै अध्ययनको क्रममा छ, ठ्याक्कै त औषधि त कुनै पनि निस्किसकेको छैन। तर यो के गर्न सकिन्छ होला जस्तो लाग्छ भने जुन किसिमको चाहिँ पहिलाको भ्याक्सिन्सहरू अथवा पहिलाको भाइरसलाई चाहिँ कन्ट्रोल गर्ने मेकानिजमहरू जे थियो त्यसलाई चाहिँ हामीले आधार मानेर हामीले अध्ययन अनुसन्धान अनि त्यसपछि अरू चाहिँ फर्दर कुराहरू हेर्दै जाँदाखेरि चाहिँ के गर्न सकिन्छ होला जस्तो लाग्छ भने एउटा त भ्याक्सिनै हो यसको। यसले यति साह्रो स्वरूप परिवर्तन गर्दै जान्छ कि इन्भाइरोमेन्टले यसलाई असर पारिरहेको हुन्छ अथवा चाहिँ नि जेनेटिक स्ट्रेनहरू भन्छौँ हामी, एउटा त्यो जनावरमा एक किसिमको स्ट्रेन देखिया छ भने मान्छेमा एउटा किसिमको स्ट्रेन देखिन्छ होइन। भने त्यस कारण त्यो जुन किसिमले फरक फरक भइरहेको छ नि त्यसले गर्दाखेरि जुन भ्याक्सिन्स अथवा एन्टिडट्सहरू बन्छ त्यसलाई त्यो बनाउनलाई पनि एकदम त्यो च्यालेन्जिङ छ कि।
जस्तो विगतमा चाहिँ यस्तै प्रकृतिकै भाइरसहरू आउँदै गर्दाखेरि अथवा त्यो चाहिँ मानवमा त्यो भयावहको स्थिति हुँदै गर्दाखेरि जुन खोपहरूको त्यति बेला निकाल्ने जुन प्रक्रिया हुन्छ त्यसको समयावधिको कुरा अथवा त्यो कसरी आउँछ त्यसको परीक्षणको कुरा, त्यो विषयमा पनि अलिक इतिहासतर्फ फर्केर हेर्दाखेरि चाहिँ त्यो स्थिति के हो अहिलेको आजको दिनमा यो कोरोना भाइरस 2 भनेर जसरी यसको नामाकरण गरिएको छ र यसबाट लाग्ने रोगलाई चाहिँ कोभिड-19 भनेको छ, यसको कुराकानी गर्दाखेरि पनि अहिले विश्वकै स्वास्थ्य जगत चाहिँ कहाँनिर छ, के भइराखेको छ, यो विषयमा यहाँले नजिकबाट निहालिराख्नु होला, त्यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
त्यसले गर्दाखेरि चाहिँ कस्तो हो भने यो कोरोना भाइरस भनेको अहिले जुन किसिमको कोभिड-19 को महामारी छ नि, यो भनेको चाहिँ वास्तवमा नयाँ भाइरस चाहिँ होइन। नयाँ भाइरस यो किन होइन भन्दाखेरि 1960मा नै यसलाई चाहिँ आइसोलेट आइडेन्टिफाई गरिसक्यो। तर त्यतिखेर आइसोलेट गरिसकेपछिको कुरामा आउँदै गर्दाखेरि 2003मा जुन सार्स भाइरस भनेर, सार्स कोरोना भाइरस भनेर भन्छौँ हामी, सार्सको इपिडेमिक भएको थियो, महामारी थियो हो, त्यो भाइरसको प्रकृति र अहिलेको कोरोना भाइरसको प्रकृति उस्तै उस्तै खालको छ। कोरोना भाइरिडी फ्यामिलिज भन्छ, त्यही प्रजातिका भाइरसहरूको फर्ममा आएको छ। त्यस्तै गरिकन 2013-14मा मर्स भनेर चाहिँ नि यो के अरे मिडल इस्ट रिजनमा महामारी भएको थियो। त्यो मिडल इस्ट रिजनमा भएको मर्स कज गर्ने मर्स र अहिलेको कोरोना भाइरसको पनि प्रजाति चाहिँ एउटै हो होइन। त्यसैले गर्दाखेरि त्यो बेलामा सार्सको इन्फेक्सनले जुन मानिसलाई गरेको इन्फेक्सन र अहिले यो चमेरोमा म्याट्समा जुन देखिएको अहिलेको भाइरस छ त्यो चाहिँ प्रजाति एउटै भए पनि अहिले मान्छेलाई यसले चाहिँ जुन किसिमले इन्फेक्सन गरिरहेको छ त्यो चाहिँ अलिकति फरक छ कि। त्यसैले गर्दाखेरि यसलाई चाहिँ नोभेल कोरोना भाइरस अथवा चाहिँ कोभिड-19 भनेर यो रोगको नाम चाहिँ कोभिड-19 हो, नोभेल कोरोना भाइरस अथवा सार्स-कोभ-2 भन्ने भाइरसको नाम होइन।
अब विगतमा कसरी यो भयो अनि त्यसपछि अहिलेको कुराहरूमा आउँदै गर्दाखेरि चाहिँ जाँदाखेरि त्यो विगतमा भएको इन्फेक्सन र अहिलेको इन्फेक्सन, अहिले चमेरोमा देखिएको इन्फेक्सन र विगतमा भन्दाखेरि यो केही कुनै हदमा भिन्नता छ। यसमा म्युटेसन भएको छ, अनि त्यसपछि त्यसमा चाहिँ रिकम्बिनेन्ट फर्ममा आएको छ होइन, रिकम्बिनेन्ट भनेको अलिकति परिमार्जित भएर आएको फर्ममा आएको छ, त्यसले गर्दाखेरि चाहिँ यो अलिकति फरक परेको छ है। अब विगतको जुन चाहिँ ट्रिटमेन्टहरूको आधारमा गर्दाखेरि जस्तो भने भ्याक्सिन एउटा अथवा कुनै पनि हामीले चाहिँ जुन एन्टिडोटहरू बनाउँछौँ त्यो एन्टिडोटहरू बन्ने भनेको विभिन्न चरणहरूबाट पार भएर आएको हुन्छ। जस्तो पहिला चाहिँ यो त बन्नु पर्यो, त्यसपछि ल्याबमा टेस्टिङ हुनु पर्यो, त्यसपछि एनिमल टेस्टिङ हुन्छ होइन, अनि त्यसपछि सानो ह्युमन टेस्टिङमा आउँदाखेरि पनि पहिला सानो ग्रुपले गर्छ, भोलन्टरीली गर्छ उसले होइन, स्वेच्छाले, अनि त्यसको चाहिँ नि प्रभाव दुष्प्रभावले कसैलाई पनि चाहिँ त्यसले उसले क्लेम गर्न पाउने छैन होइन, उसले आफ्नो स्वेच्छाले चाहिँ त्यसमा भाग लियो। त्यो भाग लिइसकेपछि त्यसपछिको अनि त्यसपछि अनि अलिक ठुलो ग्रुपमा यो टेस्ट हुन्छ र त्यो टेस्टको इम्प्याक्टलाई चाहिँ के गर्नुपर्छ भने चाहिँ हामीले 15 देखि 18 महिनासम्मको अवधि राखेर होइन, त्यो अवधि राखेर त्यसको इम्प्याक्ट्सहरू के पर्न सक्छ त अहिलेको लागि सर्टन इफेक्ट राम्रै परेको छ, तर भोलिको दिनमा आउँदाखेरि चाहिँ अर्को कुनै त्यसले चाहिँ कुनै खतराहरू चाहिँ निम्त्याउन सक्छ कि भनेर चाहिँ खास गर्नलाई चाहिँ यो एकको टाइम राखेर चाहिँ हामीले एसेसमेन्ट गर्नुपर्ने हुन्छ एन्टिडोट है।
त्यसको अलावा अहिले देखिराखेको जस्तो जुन देशहरू चाहिँ अलिक बढी विकसित भनिएको, त्यहाँको स्वास्थ्य प्रणाली अलि राम्रो भनिएका देशहरू र जहाँ चाहिँ यो रोगसँग खास गरी प्रतिरोधात्मक क्षमताकै कुराकानी गर्दाखेरि पनि बरु नेपालतिर अथवा अलिक कम विकसिततिर चाहिँ बिसिजी लगायतका अन्य खोपहरू लगाएर प्रतिरोधात्मक क्षमतालाई वृद्धि गरिराखेको, तर ती देशहरूमा त्यस्ता खोपहरू पनि नलागाउने भन्ने कुरा आउँदै गर्दाखेरि बरु तिनै देशतिर चाहिँ अलि बढी फैलिराखेको, नेपाल, भारत लगायत अलिक कम विकसित भन्ने जुन देशहरू छन् त्यहाँ चाहिँ अलिक बढी नदेखिराखेको अवस्था चाहिँ यसलाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ?
अब त्यसैले पनि
यहाँहरूले अब नेपालकै कुराकानी गर्दाखेरि विभिन्न हल्लाहरू पनि आइराखेको छ, यो रोग प्रतिरोधात्मक क्षमता अलिक बढी भएको कारणले गर्दाखेरि पनि नभए भन्ने कुरा छ, कसैले चाहिँ लकडाउनको स्थिति अलिक बढी प्रभावकारी ढङ्गले भएको कारणले गर्दाखेरि यो स्थिति हो भन्ने कुरा पनि छ। कसरी विश्लेषण गर्नुहुन्छ, यथार्थ अवस्था चाहिँ के हो?
यो यसमा चाहिँ अब जस्तो अमेरिका, युरोप लगायतका देशहरू सहितको कुरा गर्दाखेरि चाहिँ त्यसमा त्योलाई त हामीले चाहिँ अहिले यो बेसिकली साउथ एसियन कन्ट्रिजहरूमा हामीले अलिकति त्यसलाई चाहिँ तुलनात्मक रूपले यसो अध्ययन गरेर हेर्दाखेरि चाहिँ के देखिन्छ भने एउटा एक किसिमले चाहिँ त एउटा कुरा त एकदम मेजर फ्याक्टर भनेको के हो भने इम्युनिटी नै हो। रोगसँग प्रतिरोध गर्न सक्ने हाम्रो क्षमता कति छ त्यसले चाहिँ धेरै हदसम्म यो भाइरसलाईको अगेन्स्टमा पनि काम गर्छ। जस्तो जुन चाहिँ नि अलिकति 60 वर्षभन्दा माथिका वृद्ध वृद्धाहरू भयो, अनि त्यसपछि अरू कुनै रोग लागेर रोगबाट सङ्क्रमित हुनुभएका व्यक्तिहरू भयो होइन, अथवा चाहिँ आफ्नो चाहिँ इम्युनिटी कम भएको मान्छेहरू व्यक्तिहरू भयो, त्यस्तो व्यक्तिहरूको तुलनामा त हेल्दी मान्छेमा चाहिँ यसको सङ्क्रमण संसारैभरिको चाहिँ स्टडीले हेर्दाखेरि त्यो देखिन्छ नि। भनेको यो त रोग लाग्छ, एकदमै कन्ट्याजियस, एकदमै चाँडै सर्ने सङ्क्रमण हुने खालको रोग हो, तर यसको चाहिँ डेथ रेट अथवा मोर्टालिटी रेट भनेको त कम छ होइन। तर त्यसले कस्तो असर गरिरहेको छ भन्दाखेरि जसको रोग प्रतिरोधात्मक क्षमता कम छ, त्यो जुनसुकै कुराबाट पनि हुनसक्छ, उमेरको कारणले हुनसक्छ, पहिलाको रोगको कारणहरूले, पुरानो रोगको हिस्ट्रीको कारणले हुनसक्छ, अथवा चाहिँ नि कुनै औषधिहरूको कारणले पनि यदि प्रतिरोधात्मक क्षमता चाहिँ कम छ भने त्यस्तो व्यक्तिलाई चाहिँ यो रोग लाग्न सक्छ होइन। त्यसले गर्दाखेरि पनि हामीले प्राइम इम्पोर्टेन्समा चाहिँ के राख्नुपर्छ भने एउटा चाहिँ इम्युनिटी हामीले रेज गर्नुपर्छ भन्ने कुरा। अब त्यसैले नै हामी भनिरहेका छौँ, हामी जति पनि उ भएको छ भिटामिन सी युक्त खानेकुराहरू खाउँ, त्यसले गर्दाखेरि रोगसँग प्रतिरोधात्मक क्षमतालाई चाहिँ बढाउन सक्छ। यो अहिले कसरी यसले चाहिँ गर्न सक्छ भन्ने कुरामा पनि म अहिले जाउँला होइन। अनि अब त्यसपछि अर्को कुरा चाहिँ के आयो भने यहाँले भन्नुभयो नि जुन चाहिँ बिसिजीको कुराहरू भयो, अथवा चाहिँ अहिले हाइड्रोक्सिक्लोरोक्विनहरू जुन चाहिँ मलेरियाको लागि युज हुने ड्रग्सहरू छ, त्यो ड्रग्स पनि इफेक्टिभ छ भन्ने कुराहरू आएको छ। अमेरिकाले त यसलाई त अनुमोदन पनि गरिसकेको छ होइन। भनेपछि तर भ्याक्सिनहरूको कुरामा चाहिँ फेरि डब्लुएचओले अहिलेसम्म कुनै पनि उसलाई चाहिँ अप्रुभ गरिसकेको चाहिँ छैन। तर अमेरिकाले चाहिँ आफ्नै देशको कुरामा आउँदाखेरि चाहिँ मलेरियाको औषधि हाइड्रोक्सिक्लोरोक्विनहरूलाई चाहिँ यसले इफेक्टिभ छ भनेर उसले दिएको छ। त्यसले गर्दाखेरि चाहिँ अब हामीले बिसिजीको ल्याएको छौँ। बिसिजी भनेको चाहिँ वास्तवमा ट्युबरकुलोसिसको लागि हो। ट्युबरकुलोसिस भनेको ब्याक्टेरिया हो फेरि होइन, माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिस भनेको ब्याक्टेरियाले कज गर्ने डिजिज हो माइकोब्याक्टेरियम ट्युबरकुलोसिस, त्यसैले त्यसको लागि हो। तर त्यसको मोड अफ एक्सन र यसले गर्न सक्ने कुराहरू पनि कुनै हदसम्म चाहिँ रेस्पिरेटरी डिजिज भएको कारणले गर्दा श्वास प्रश्वासमा यसले जुन सङ्क्रमण गर्छ नि त्यो भएको कारणले गर्दा र फोक्सोसम्मको सङ्क्रमणलाई प्रतिरोध गर्नको लागि यो हाम्रो चाहिँ डेभलपिङ कन्ट्रिजहरूमा बेसी चाहिँ अनिवार्य रूपमा ल्याएको छौँ। तर त्यही कुराहरू चाहिँ युरोपियन र अमेरिका लगायत कन्ट्रिजले चाहिँ त्यति प्रायोरिटीमा आएको छैन।
त्यस्तै अहिले अर्को आइराखेको यो भाइरसकै कुराकानी गर्दाखेरि चाहिँ उहाँ सम्पर्क विच्छेद भइसकेको छ र सम्पर्कमा आइसकेपछि उहाँसँग अझै केही प्रश्नहरू छन्, ती प्रश्नको जवाफ चाहिँ उहाँबाट हामी खोज्ने प्रयास गरिराखेका छौँ र सम्पर्क स्थापित भइसकेपछि आजको दिनमा यो भाइरसकै सन्दर्भमा पनि पछिल्लो समय यो ल्याबमा बनेको भाइरस भन्ने कुरा पनि कता कता सुनिराखिएको अवस्था छ। भाइरस चाहिँ आफैमा ल्याबमा बनाउन मिल्छ कि मिल्दैन, त्यो त्यहाँबाट चाहिँ उत्पादन हुने चिज हो कि होइन, र आजको जुनमा देखिराखेको छ यसको प्रकृति हेर्दाखेरि यो प्राकृतिक हो कि कृत्रिम हो कि के हो भन्ने विषयमा पनि हामी यो लगायत अन्य धेरै जिज्ञासाहरू छन्। म सम्पर्कमा स्थापित भइसकेपछि उहाँसँग हामी सम्पर्क स्थापित यी जिज्ञासाहरू पनि राख्नेछौँ र कोरोना भाइरसकै सन्दर्भमा पनि विभिन्न जिज्ञासाहरू चाहिँ आइराखेको छ, त्यो विषयमा पनि थप जिज्ञासा छन्। र यति बेला हामीसँग लता घिमिरे पुनः जोडिसक्नु भएको छ। लताजी, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। उहाँसँग सम्पर्क स्थापित भइसकेपछि हामी पुनः जोडिनेछौँ। लताजी, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
हजुर
सुनिराख्नु भएको छ?
हजुर हजुर, म सुन्दैछु।
अहिले अर्को त्यत्तिकै जिज्ञासा चाहिँ आम मानिसहरूमा रहिराखेको जिज्ञासा चाहिँ यो कृत्रिम रूपमा पनि भाइरसहरू बनाउन मिल्छ कि मिल्दैन, ल्याबमै उत्पादन हुन्छ कि हुँदैन भन्ने कुरा पनि आइराखेको छ। र त्यसको साथमा चाहिँ यो अहिले देखिराखेको यो प्राकृतिक हो कि कृत्रिम हो कि, विभिन्न देशले अर्को देशलाई चाहिँ आरोप प्रत्यारोप लगाउँदै गर्दाखेरि यो ल्याबमा उत्पादन भयो यो भन्ने कुराहरू पनि आइराखेका हुन्छ। यसको प्रकृतिको विषयमा पनि जानकारी गराइदिनुहोस् न, के हो यो, कसरी हो यो विषयमा?
त्यही त भाइरसहरू मैले भने अघि पनि भने मैले यहाँलाई होइन, भाइरसहरू भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि योलाई चाहिँ हामी विषाणु भन्छौँ होइन, त्यो चाहिँ आफैमा एक्लैले आफै सर्भाइभ गर्न सक्ने अब्जेक्ट होइन यो। यसको लागि कुनै न कुनै किसिमले चाहिँ लिभिङ होस्टै हुनुपर्छ होइन। लिभिङ होस्ट चाहे त्यो मानिस हुनसक्छ, जनावर हुनसक्छ, बोट बिरुवाहरू हुनसक्छ अथवा इभन ब्याक्टेरिया पनि हुनसक्छ, किनभने एउटा एभरेज ब्याक्टेरिया भन्दा यो 10 गुणा सानो छ होइन। त्यसले गर्दाखेरि ब्याक्टेरियालाई पनि यसले चाहिँ इन्फेक्सन गर्छ। त्यो अब यहाँको प्रश्नमा आउँदाखेरि चाहिँ कस्तो भने यो चाहिँ अब कृत्रिम हो कि प्राकृतिक हो भन्ने कुरामा गर्दाखेरि यो हुनलाई चाहिँ त सुरुको स्टेजमा यो जुन कोरोना भाइरसको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि जुन यो जोनोटिक डिजिजहरूको थ्रुबाट आएको छ, जोनोटिक ओरिजिन देखिएको छ, त्यसले गर्दाखेरि यो जनावरबाट आएको यो प्राकृतिक रूपमै देखिन्छ होइन। तर जुन 2003मा देखिएको सार्स, हाम्रो अध्ययनले त त्यो 2003देखिको लागि त एकदम राम्रोसँग डिटेल स्टडी गरेको छ भने 2003मा देखिएको सार्स र अहिलेको यो सार्स कोभ 2को चाहिँ प्रकृति हेर्दाखेरि यसमा केही भिन्नताहरू त छ होइन। त्यसै गरिकन त्यो चमेरोमा देखिने, ब्याटमा देखिने सार्स भाइरस पनि अहिलेको भन्दा केही भिन्न छ। त्यसले गर्दाखेरि त्यो भिन्नता नेचुरली म्युटेसनको थ्रुबाट आएको पनि हुनसक्छ अथवा त्यसलाई ल्याबमा कुनै किसिमले परिमार्जित गरेर मोडिफाई गरेर म्यानिपुलेट गरेको पनि हुनसक्छ है। अब यो चाहिँ कस्तो हुन्छ भने अब हामीहरूले अहिले हामी टाढा बसेर कुरा गर्दाखेरि हामीलाई अलि इभिडेन्स बेस्ड भएर कुरा गर्नुपर्ने हुन्छ। अब हामी त अब त्योसँग
भनेपछि सैद्धान्तिक रूपमा कुराकानी गर्दाखेरि त्यो ल्याबमा पनि बनाउन सकिने अथवा जे छ त्यसको चाहिँ प्राकृतिक स्वरूपलाई परिवर्तन गर्न भने सकिन्छ होइन त? अहिले त्यस्तै अर्को जिज्ञासा,
हामीले त्यसमा अब यो मरेन भन्ने कुराहरूमा चाहिँ हामीले बोल्नु चाहिँ अलिकति उचित नहोला।
अवश्य पनि अब पर्याप्त प्रमाण बिना यो यस्तो हो भन्न सकिने अवस्था त छैन। आजको दिनमा यो विषयमा पनि अध्ययन अनुसन्धान भइरहेको छ।
हजुर हजुर
अहिलेसम्म विश्व स्वास्थ्य सङ्गठनले मानेको पनि यो भनेको प्राकृतिक रूपमै यसरी आइराखेको छ भन्ने पनि हो। यो कोरोना भाइरसकै सन्दर्भमा चाहिँ जस्तो कोरोना भाइरस मानवको शरीरमा त्यो आइसकेपछि त्यसपछि हुने जुन शरीरमा विभिन्न क्रिया प्रतिक्रियाहरू हुन्छ नि, त्यो विषयमा पनि त्यो भित्रको मेटाबोलिजमको विषयमा चाहिँ कुराकानी गर्दाखेरि के के हुन्छ त्यो पनि बताइदिनुहोस् न, कसरी हुन्छ भन्ने विषयमा चाहिँ।
हजुर। यस्तो हुन्छ, यो चाहिँ अब हामीले भन्ने यो अब हामीलाई धेरै हदसम्म हामीलाई थाहा भइसकेको छ कि कसरी सर्छ भनेर भन्ने कुरा होइन, म त्यहाँदेखि सुरु गर्न चाहन्छु। अब बेसिकली यो चाहिँ अब ड्रपलेट इन्फेक्सनै हो होइन। जस्तो कोही चाहिँ सङ्क्रमित व्यक्तिले हाच्छिउँ गर्दा खोक्दाखेरि जुन उहाँको घाँटी, श्वासनलीबाट, नाकबाट जुन किसिमको चाहिँ त्यो छिटाहरू निस्किन्छ नि, त्यो छिटाहरूको डाइरेक्ट प्रभावमा कोही स्वस्थ व्यक्ति परेछ भने उसले चाहिँ त्यो इनहेल गर्ने होइन, त्यो ड्रपलेट सङ्क्रमण भयो। त्यो बाहेक कस्तो हुन्छ भने त्यो चाहिँ जब त्यो छिटाहरू चाहिँ गएर कुनै सर्फेसमा गएर बस्छन् भने त्यो बस्दाखेरि अवस्थामा पनि स्मुथ सर्फेसमा छ भने यसको क्यापासिटी के हो भने 3 दिनसम्म पनि यो चाहिँ बाँच्न सक्ने अवस्था। अनि रफ सर्फेसहरू, कपडाहरू भयो, कागजहरू भयो, जस्तो रफ सर्फेस हुन्छ नि, त्यो रफ सर्फेसमा आउँदाखेरि चाहिँ यो एक दिनभरि बाँच्न सक्छ। त्यसैले जब त्यो चाहिँ स्वस्थ व्यक्तिले त्यो सङ्क्रमित कुरा, सामान, अब्जेक्टलाई छुन्छ भने त्यो छोएको हात फेरि हाम्रो मुख, आँखा, नाकतिर पुग्यो भने हाम्रो त्यो सजिलै त्यो भाइरस हाम्रो शरीरभित्र छिर्छ, होइन? यो चाहिँ सङ्क्रमणको तरिकाहरूमा चाहिँ यो यसो यस्तो गरिकन चाहिँ यो भाइरसले इन्ट्री गर्ने भयो। अनि यसले इन्ट्री गरिसकेपछि चाहिँ के हुन्छ भने यो श्वास नलीमा जान्छ, होइन? श्वास नलीको माध्यम हुँदै जब यो फोक्सोमा जान्छ, फोक्सोमा जाँदाखेरि फोक्सोमा सानो सानो बेलुन आकारको हाम्रो थैलीहरू हुन्छ, तिनै सानो सानो थैली हुन्छ जसले चाहिँ अक्सिजन र कार्बन डाइअक्साइडलाई चाहिँ चेन्ज गर्ने, एक्सचेन्ज गर्ने काम गरेको हुन्छ। र त्यहाँ पुग्दाखेरि त्यहाँ चाहिँ यो भाइरसलाई त्यहाँ टाँसिनुपर्छ, होइन? त्यो सानो सानो थैलीलाई एल्भियोली भन्छ। त्यो एल्भियोलीमा जब यो टाँसिन्छ अनि त्यसपछि यसले चाहिँ के गर्न थाल्छ भनेदेखि यसले आफ्नो नम्बरलाई बढाउन थाल्छ। यो नम्बर बढेसँगै हाम्रो शरीर पनि चुप लाएर बस्दैन। त्यो अवस्थामा चाहिँ के हुन्छ भनेदेखि हाम्रो शरीरले पनि त्यहाँभित्र चाहिँ त्यो के भन्छ भाइरस र हाम्रो शरीरभित्रको चाहिँ एक किसिमको लडाइँ सुरु हुन्छ, होइन? हाम्रो बडीको डिफेन्स मेकानिजमले पनि काम गर्न थाल्छ, डब्लुबिसी भयो, लिम्फोसाइट्सहरू भयो, यिनीहरू चाहिँ एक्टिभ हुन थाल्छ, होइन? त्यो एक्टिभ भए सँगसँगै चाहिँ के हुन्छ भने त्यो एक्टिभ भएको कुरा त दिमागले थाहा पाउँछ, है? दिमाग हाइपोथालामसमा थाहा पाइसकेपछि अनि त्यसपछि हाम्रो टेम्परेचर राइज, ज्वरो आउने भनेको कुरा चाहिँ के भने अब यहाँभित्र चाहिँ इन्फेक्सनको त्यहाँ बिचमा रियाक्सन्सहरू हुँदैछ, भाइरस पनि काम आफ्नो आफ्नो काम नम्बर बढाउने आफ्नो चाहिँ काम गर्दैछ भने हाम्रो शरीरले पनि त्यसलाई रोक्नको लागि प्रतिरोधात्मक कामहरू गर्दैछ, तत्त्वहरू प्रतिरोधात्मक तत्त्वहरू निकाल्दैछ, त्यहाँ लडाइँ हुँदैछ र त्यसले गर्दाखेरि चाहिँ हाम्रो शरीरको टेम्परेचर चाहिँ हाई भयो, होइन? एउटा चाहिँ त्यो भयो। अब यस्तो बेलामा चाहिँ अहिले हामीले टार्गेट गर्नुपर्ने कुरा के छ भने अनि त्यसमा चाहिँ त्यो टाँस्नको लागि चाहिँ जुन यसै गएर एल्भियोलीमा गएर यो टाँस्ने, यसको लागि चाहिँ रिसेप्टर भन्ने चाहिन्छ। यो कोरोना भाइरसको केसमा चाहिँ एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम ACE2 भन्छ। त्यो ACE2 भन्ने इन्जाइम के अरे यो जुन रिसेप्टर हुन्छ त्यो रिसेप्टरमा गएर टाँसेपछि मात्रै अनि बल्ल यसले चाहिँ आफ्नो मेटाबोलिक एक्टिभिटिजहरू सुरु गर्छ, होइन? त्यसले गर्दा अब हाम्रो टार्गेट भनेको चाहिँ के हुन्छ भनेदेखि एउटा कुरा चाहिँ यसलाई यो भाइरसलाई यो एससँग S2सँग टाँस्नै नदिने, होइन? यससँग टाँसिनै नदियो भनेदेखि त एउटा त्यो प्रतिरोधात्मक क्षमता हाम्रो त्यहाँबाट आउने भयो, यो भाइरसले अरू हामीलाई चाहिँ काम गर्न नसक्ने भयो, होइन? त्यो चाहिँ नि एउटा पार्ट त्यो भयो। अर्को कुरा चाहिँ के हुन्छ भने भ्याक्सिन प्रडक्सन भइसकेको अवस्थामा आउँदाखेरि कोरोनाको मात्रै कुरा भएन, अरू भाइरल इन्फेक्सन्सहरूको कुरामा पनि गर्दाखेरि जुन चाहिँ भ्याक्सिन प्रडक्सन हुन्छ, भ्याक्सिन हामीले दिइसकेपछि एन्टिबडी प्रडक्सन हुन्छ शरीरमा, त्यो एन्टिबडीले त्यो भाइरसलाई पहिला बाइन्ड गरिदिन्छ, बाँधिन्छ भनेपछि हजुर सुरुमै त्यसले गर्दाखेरि त्यो भाइरसले गएर त्यो ACE2सँग त बाँधिन जाने सम्भावनै भएन।
अवश्य पनि
त्यो अवस्था दुईटा यो अवस्थाहरूले चाहिँ हामीले एउटा कुरा चाहिँ त्यसलाई रोक्न सक्छ, होइन? अनि अब जस्तो S2सँग
अवश्य पनि यो अब यहाँले निकै धेरै जानकारी दिइराख्नु भएको छ, तर कार्यक्रमको सीमितताको, समयको सीमितताको कारणले गर्दाखेरि कार्यक्रममा मैले यही नै रोक्नुपर्ने हुन्छ र यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र यो भाइरसको विषयमा र अहिले यो भाइरसलाई पराजित गर्नको लागि विश्वमा भइराखेको र खोपकै विषयमा पनि कसरी हुन्छ भन्ने विषयमा पनि धेरै जानकारी उपलब्ध गराइदिनु भयो।
हजुर
यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद लताजी।
धन्यवाद, मलाई पनि आफ्नो कुरा राख्न समय दिनुभयो, धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो माइक्रोबायोलोजिस्ट लता घिमिरे। उहाँसँग हामीले यो भाइरसकै प्रकृति अथवा यसको उत्पत्ति, यो शरीरमा छिर्दै गर्दाखेरि त्यसपछि शरीरमा हुने विभिन्न क्रिया प्रतिक्रियाहरू लगायतको विषयमा चाहिँ संवाद गऱ्यौँ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।